हेलो एभ्रिवान, नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो यस नयाँ अर्को ब्लगमा। र यहाँ समक्ष आज चाहिँ विशेष गरी हैन साथीहरू, मैले चाहिँ मेरो आजको यस ब्लग चाहिँ के बनाउँ के बनाउँ भन्ने कुरा मैले चाहिँ अब ब्लग आज मैले हैन राम्रो ब्लगहरू चाहिँ सुट गर्न पाइनँ, किनभने म एकदम बिजी पनि भएछु अनि I'm so very tired, धेरै थकित पनि छु क्या साथीहरू। अब हेर्नु न, हिजोको जुन मैले अपलोड गरेको भिडियो थियो नि, त्यो चाहिँ अहिलेको बिहानको जस्तै 3-4 बजे अपलोड गरेको भिडियो हो त्यो। हिजोको राति नै मैले 5-6 म्याक्सिमम् पनि 5 बजीसम्म त मैले अपलोड गरिसक्नुपर्ने थियो नि त। अनि सो हिजो चाहिँ म एकदम होइन एकदम थाकेको थिएँ। यहाँहरूले मेरो भ्लग हेरिसक्नुभयो होला। त्यो बाइक कुदाएकोले म एकदम थकित थिएँ अनि है हात खुट्टाहरू दुखेर अनि एकदम गाह्रो भएको थियो। अनि घरमा आएर त अब खाना खाएँ, खाना खाएर फेरि त्यतिखेरै लाइन गयो होइन, लाइन गएर लाइन पनि कतिखेर आयो। अनि अब मैले भिडियो चाहिँ एडिटिङ गरिसकेको थिएँ अनि एडिटिङ गरिसकेर लाइन गएर झ्याप्पै गयो। अनि कति 4:30देखि गएको होला साथीहरू लाइन, रातको कति बजी आयो होइन, I don't know. म चाहिँ एकदम छिटो हिजो चाहिँ थाकेर सुति गएछु, भिडियो पनि अपलोड नगरेँ। अनि सो अब त्यही त। अनि सो बिहान एकैचोटि कति 3 बजी निन्द्राले छोडेको थियो। अनि त्यतिखेर ठ्याक्कै हेर्दा त ओ my God है, भिडियो त अपलोड गर्नुपर्ने थियो। अनि लेट भएर हतार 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 अनि अब डेट थियो, अब डेट आज त 8 तारिक हो, 8 अप्रिल। अनि सो मैले चाहिँ हिजोकै डेट जुन एउटा तारिक 7 अप्रिल बनाएर अपलोड गरेको थिएँ, तर त्यो भिडियो चाहिँ एकदम लेट अपलोड गरेको छु साथीहरू। र आज पनि अब त्यस्तै हो साथीहरू, जिन्दगानीमा के गर्नु है, स्कुलको एकदम तनाव छ, प्रेसर छ। अब अहिले स्कुलको फेरि एकदम घर दैलो कार्यक्रम, आज पनि घर दैलो कार्यक्रम गयो, तर आज यहाँलाई मैले घर दैलो घुम्न गएको अपडेट चाहिँ गरिनँ, किनभने अब एकदम बिजी पनि भएँ, कति फोनमा अपडेट हुनु भनेर। अनि सो साथीहरू अहिले चाहिँ म स्कुलबाट अब घरमा डाइरेक्ट आएको छु। अनि डाइरेक्ट आएर चाहिँ होइन अब के बनाउँ के बनाउँ भनेर अब अनि अब मैले त भ्लग दिनुपर्छ। अनि साथीहरू सो होइन, र मेरो छोराहरू जुन जेठा र कान्छालाई नै मामालाई जाने भनेर दुवैलाई मैले बाइकमै ल्याएँ। अनि अहिले भर्खर अघि बिहान पुऱ्याएको थिएँ अनि र अहिले ल्याइ पुऱ्याएँ, किनभने अनि त्यहाँबाट चाहिँ हामीले माछा पनि माऱ्यौँ, मैले त मारिनँ, यता बोजू नातिले मार्नु भएको रहेछ यति यति। अनि त्यो ल्याएर आयौँ। अनि छोराहरूले मैले ल्याएर आइसकेँ। अनि अहिले घरमा चाहिँ अनि यसो हेर्दाखेरि टक्कै सुन्दरी त गोठमा रहेछ। अनि सुन्दरी चाहिँ पुरा अब सुन्दरी चाहिँ त्यति मजाले अगाएको रहेन रहेछ नि त साथीहरू होइन। अनि सुन्दरीले चाहिँ के हुन्छ भने एउटा सुन्दरीको राम्रो बानी चाहिँ के छ भने नि साथीहरू, सुन्दरी र मेरो कम्युनिकेसन चाहिँ एकदम हार्ट कनेक्सन हुन्छ क्या। अब म कहीँबाट भनौँ न होइन, म चाहिँ कहीँबाट आउनु छ भने कसै कहीँबाट आउँदै गर्दा घरमा आइपुग्यो भने ठ्याक्कै हार्ट कनेक्सन हुन्छ क्या, कराउन थालिहाल्छ म आएपछि चाहिँ। अनि आउँदा आउँदा यसो म घरभित्र है घरमा छिर्न पाएको छैन, वाइँ गर्छु नि त, वाइँ गरेर उसले मलाई सिग्नलको कम्युनिकेसन गर्छ। अनि यसो हेरेको ओहो यो त गोठमै रहेछ भन्ने कुरो भयो। अनि आज चाहिँ यसलाई मैले बिहानै परालको कुनुङमा बाँधिरहेको थिएँ। अनि सो अब घरको मिसेसले चाहिँ अब दिउँसो अब उसलाई सक्दैन नि त, घरको मिसेसले अब अलिक हेप्छ नि त सुन्दरीले, अलिक छुच्ची पनि छ, बदमास पनि गर्छ। अनि उसलाई चाहिँ यही लिएर पानी खुवाएर यसलाई सुन्दरीलाई चाहिँ यही थलोमा राखिदिएछ। अनि सो आउँदाखेरि म आउँदा एकदम कराइरहेको थिएँ। अनि अलिक पेट अगाएको रहेन रहेछ। अनि अहिले चाहिँ हतार हतार आएर मैले मकैहरू जुन एउटा मकै छ नि डबल मकै भएकोहरू जोडेको मकैहरू, त्यसलाई टक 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 छाँटेर अहिले दिएको छु। साथीहरू हेर्नु न मेरो के अरे battery oh my god power low देखाइरहेछ। So साथीहरू अनि म अहिले सुन्दरीकै कुरा गरिरहेको छु है। अनि सुन्दरीलाई चाहिँ अहिले पुरा ह्याप्पी भइरहेछ है, एकदम ह्याप्पी हुँदै खाइरहेछ नि त सुन्दरी। अनि अहिले हेर्नु न मकै झिकेर दिएको कति छिटो खाइसक्यो। अनि जुन एउटा यो लहरा यहाँहरूलाई पनि थाहा होला नि त होइन, यो लहरा पनि खाँदैछ सुन्दरी, कम्ता खुसी भएको छ होइन। सुन्दरी घाँस खान पाएर कम्ता सुन्दरी भएको छ यो, ह्याप्पी सुन्दरी। ल हेर साँडे नि भएको अहिले त जुम्रे नि कम्ता जुम्रा छ यो हाम्रो सुन्दरी, नाम त सुन्दरी, जुम्रै जुम्रा बोकेर छैन नि साथीहरू, के गर्नु र। अनि सो साथीहरू अहिले चाहिँ म होइन अब सुन्दरीलाई नै हेर्दैछु होइन, अलिकति अब उसलाई नै अब अलिक अगाएको छैन नि त, अब उसलाई हरियाली अब अहिले केही घाँस त छैन। अनि यसै मकैहरू निकाल्दै अनि यतै लहरा आएको छ, अनि त्यही तान्दै दिँदैछु।
कम्ता बाटी छ, मान्छे भए त बोल्थ्यो होला नि, के गर्नु, उसलाई पशु भए पनि घर धनी आउँदैछ है भनेपछि चाहिँ टाढैबाट कराइदिन्छ क्या, कराएको कराएको गर्छ। अनि सो साथीहरू अहिले चाहिँ होइन यहाँ हेर्नु न, यो खालको लहरा एकदम आइरहेछ नि त, यो खालको लहरा एकदम धेरै आइरहेछ नि त साथीहरू। सो यसलाई चाहिँ मैले होइन तानेर सुन्दरीलाई दिँदैछु, सुन्दरीले खान्छ है, धन्न मिठा चाहिँ निकै छैन है। अब सुन्दरीलाई हामीले अहिले खोले चाहिँ दिएको छौँ नि त साथीहरू। अस्ति जुन उसको बच्चाहरू पाडाहरू बेचेदेखि उसले सट्ट दुध पनि दिन छोड्यो। अब दुध दिन छोडेपछि अब उसको अब ऊ त प्रेग्नेन्सी पनि छ नि त होइन, उसको अब बच्चा जन्माउने पनि छ। अब यो साउन्ड लाग्छ होला। अनि सो अब हामीले चाहिँ सुन्दरीलाई चाहिँ अब वैशाख जेठदेखि चाहिँ खोले पकाएर दिने गर्छौँ। अनि सो अब त्यस्तै छ हौ साथीहरू, जिन्दगानीमा के गर्नु, वस्तुभाउ पालेपछि गाह्रो छ। एकातिर आफ्नो जिम्मेवारी, एकातिर तनावै तनाव। फेरि मलाई चाहिँ कस्तो हुन्छ भने नि साथीहरू, मलाई चाहिँ घरमा रिस चाहिँ के कुरामा उठ्छ भने यदि वस्तुहरू पुरा अघाएको छ भने चाहिँ एकदम धेरै खुसी लाग्छ। अनि भोकै छ भने त फेरि भुतभुतेको भुतभुतेको हुन्छ, घरकोहरू सबैलाई उडाउन मन लाग्छ। मेरो त्यो एउटा बानी चाहिँ नराम्रो छ है साथीहरू, आफूले पालेको वस्तुहरू चाहिँ एन्नी आओ होइन, अघाएकै हुनुपर्छ। कचिया पनि खोजेको साथीहरू भेटिनँ, अब एकछिन उसलाई दिने हो। अब यो नयाँ नयाँ हुँदा चाहिँ खान्छ कि सुन्दरीले, अब अलिक अघाउँदै गएपछि त उसलाई पनि मात्तिन थाल्छ क्या, खान मान्दैन हौ त। यहाँ हेर्नु न कस्तो राम्रो पलाएको छ कि साथीहरू, इस सच्च तानो अनि मजाले खान्छ। के के छ यो अड्काउँछ होला यसले। ल खा। अब भने चाहिँ साथीहरू होइन, मैले अब सुन्दरीको लागि अन्तिम त्यो एउटा ठुटे बाँस छ कि त्यो चाहिँ काटेर दिनु खोजेको छु। अब फेरि यता हाम्रो मिसेस भाइरल होला जस्तो छ है। भाइ खुकुरी खोइ
ल
कमिलै कमिला थियो क्या, खानापिना भएछ अलिक राम्रोसँग कभर छोप्नुपर्छ।
भाइ ल ल
How to protect food, you don't know, you don't know how to protect food.
ल ल
खानालाई कसरी संरक्षण गर्ने भन्ने कुरा थाहा छैन।
ए ऊ यहाँ माथि छ, ऊ नाङ्लो माथि।
खुकुरी यो त उयो पो त, खुकुरी चाहिँ भेटिनँ। Hello guys, if you want to buy chicken, you can contact us है।
आ आ आ
कसले किन्छ?
एकछिनमा म दिन्छु, यो देख्छिले नि म।
ए देखि भिजाउ न, ए कराई भिजाउ न, ए म चाहिँ भिजाउ न, ए देखि।
साथीहरू यो चाहिँ गिरिराज हो, अनि यो गिरिराजको बच्चाहरू, यो गिरिराजको बच्चाहरू हो यो चाहिँ सबै, तर लोकल कुखुरालाई उसको अन्डा दिएर उठाउनु लगाएको।
कति एक घन्टा त्यस्तै 7-5 घन्टा भयो, 5 घन्टा टेलिफोनको लागि।
साथीहरू मैले चाहिँ सुन्दरीको लागि घाँसहरू होइन दिइसकेँ होइन। अब अहिले चाहिँ के भन्दैछ भने अब सुँगुरको लागि चारो खोज्नु पर्ने अरे साथीहरू। नगर न भाइ, यहाँ हेर, तिमीलाई लु सबैले कुरी कुरी भन्नुहुन्छ लुगा खोइ। अनि अब चाहिँ सुँगुरको लागि चारो काट्नु पर्नेहरू साथीहरू। सो हामी चाहिँ अब यहाँ है लट्टे छ नि त हाम्रो त, अब छर्नु नपरे पनि अटोमेटिक है पुरै यहाँ चाहिँ छर्नु पर्दैन नि त। यो त अब भुइँ फुटुवा लट्टेहरू धेरै हाम्रोमा चाहिँ उम्रिएका छन् साथीहरू। किनभने अब यो लट्टे एकचोटि फुलेको चाहिँ सुँगुरलाई दिनुपर्छ खान। सुँगुरको मलबाट कति धेरै आउँछन्। नगर न हो, कति दिक्क लाग्दो
सुन्दा के हुन्छ?
दिन्छु है। ओके साथीहरू, अब चाहिँ म क्यामेरा होइन अब समाउनु मान्छे चाहिन्छ नि त, अब नगर न हौ।
त्यो छोडिदिनु त यो त्यो छोडिदिनु, त्यतिको अन गरेर।
ल भाइ, अबको क्यामेराम्यान चाहिँ टेन अबको क्यामेराम्यान चाहिँ मिस्टर अशेष हुनेछ है। ल आऊ नभाग। पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, गाईलाई चराउँदै लाली जोबन गयो नि हजुर, पात बजाउँदै मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, पात बजाउँदै। सुसेलीले लाएर मोहनी, लाएर मोहनी, कता लुक्या बसेथ्यौ बैगुनी, हो पात बजाउँदै लाली जोबन जान्छ कि हजुर, हो पात बजाउँदै। हेर्नु त साथीहरू, सुन्दरी कराको मैले यहाँ हरियो घाँस बोकेको देखेर वाइ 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 वाइ। तिमी भन्दा म पहिला मरौँला, म पहिला मरौँला, स्वर्ग जाने बाटोमै कोरौँला।
भेट नहुँदा लाली जोबन गयो नि हजुर। ओ गाईलाई चराउँदै तिम्रै काखमा राखेर सिरानी, राखेर सिरानी, तिम्रै काखमा राखेर सिरानी, राखेर सिरानी, यो संसारलाई छोडौला मै पनि। ओ भेट नहुँदा लाली जोबन गयो नि हजुर। ओ गाईलाई चराउँदै। फाइनली साथीहरू कस्तो लाग्यो मेरो गीत है? म चाहिँ हल्का गाइदिन्छु पनि नि, फेरि खतरा छु नि गाउनुमा त, बाफ्रे डान्स गर्नु भने झन् अझै खतरा छु, डान्स पनि देख्नु भएको छ होला है। गीत गाउनुमा त बा के गर्नु त, अपर्च्युनिटी पो नपाएको त साथीहरू, बाफ्रे बा यस्तो आयो भने त बब्बाल गाइदिन्छु नि। फाइनली साथीहरू के हो भन्दाखेरि अहिले यो होइन, अब मैले चाहिँ अब सुन्दरीको लागि यो अलिकति के अरे बिग्रेको बाँस रहेछ, अनि यसलाई चाहिँ अब काटेर सुन्दरीको अब सुन्दरीलाई दिन आँटेको। अनि सो साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष होइन यति नै सो गर्न चाहन्छु। मेरो यस मैले गाएको गीत चाहिँ कस्तो लाग्यो साथीहरू होइन? कतै कतै चाहिँ होइन एकदम स्याड, मलाई कहिले काहीँ यस्तो गीतहरू चाहिँ एकदम गुनगुनाउन मनपर्छ नि त। सो साथीहरू यति भन्दै आजको मेरो भ्लग यहाँ समक्ष यति नै राख्दै भोलि भेट्ने बाचाका साथ यहाँहरू समक्ष बिदा हुन चाहन्छु। Bye bye, see you tomorrow.